छपसोक्सा भनेको के? कुनै पनि दुईवटा वाक्यलाई जोड्ने चाहिँ शब्दलाई के भनिन्छ? छपसोक्सा भनिन्छ। दुईवटा वाक्यलाई जोड्छ है, फरक विषयवस्तुलाई होस् अब अथवा विपरीत कुरालाई होस्, अनि कारण जनाउने होस्, अवस्था सिर्जना भएको कुरालाई होस्, दुईवटा वाक्यलाई जोड्ने जुन शब्द छ त्यसलाई हामीले के भनिन्छ? छपसोक्सा भनिन्छ, संयोजक कन्जक्सन भनिन्छ हैन। हो, त्यसैमा खुरेस भनेको त्यसैले। अब हेर्नुहोस् है, खुरेस भनेको के? त्यसैले। अगाडिको कारण जनाउने वाक्यमा अवस्था सिर्जना भएको कुरालाई पछाडिको वाक्यमा जोडेर कुरा गर्दा प्रयोग गरिन्छ। अगाडिकोमा कारण हुन्छ, अगाडिको वाक्यले तपाईँले यो परिभाषातिर नजानुहोस्, दुईटा मात्रै जान्नु। अगाडिको वाक्यमा कारण हुन्छ, बुझ्नु है ध्यान दिएर, अगाडिको वाक्यमा कारण हुन्छ र पछाडिको वाक्यमा त्यो कारणले कस्तो अवस्था सिर्जना भयो त्यो जनाउँछ पछाडिको वाक्यमा। यति जानेपछि यतातिर जानु परेन, यो पनि फेरि त्यही हो, यो अलिकति तपाईँले जिगज्याग हुन सक्छ नि। अगाडिको कारण जनाउने वाक्यमा अवस्था सिर्जना भएको कुरालाई पछाडिको वाक्यमा जोडेर कुरा गर्दा प्रयोग गरिन्छ के? खुरेस। भन्नुको अर्थ अगाडिको वाक्यमा कारण हुन्छ, त्यो दोस्रो वाक्यमा चाहिँ त्यो कारणले चाहिँ कस्तो अवस्था सिर्जना भयो त त्यो उत्पन्न हुन्छ दोस्रो वाक्यमा। अब हेर्नु है, ल हेर्नु, छिङ्गु थारीगा फुरजसयो, साथीको खुट्टा के भयो? भाँचियो, कारण हो। खुरेस त्यसैले ठेङ्गोने युवनेसय अस्पतालमा भर्ना भयो। भर्ना हुनु त त्यो अवस्था सिर्जना भएको हो नि त, होइन त? हो। के रहेछ? अगाडिको वाक्यमा कारण जनाउँदो रहेछ, पछाडिको वाक्यमा अवस्था सिर्जना हुँदो रहेछ। बुझ्यो? खुरेस। अनि थोरोए भनेको सडकमा खेउथुङ सागुगा नासा यातायात दुर्घटना भयो, कारण हो। खुरेस त्यसैले छाका माथिको इच्छा हो भनेको के? गाडी जाम भइरहेको छ। यातायात दुर्घटना भयो भने त कस्तो हुन्छ, यही एउटा बाइकै गुल्टियो भने पनि तपाईँ सातफुट गरेर हेर्नुहुन्छ नि, अनि तपाईँले हेर्दाखेरि धेरै मान्छे जम्मा हुन्छ, यातायात दुर्घटना भयो नि त, भयो। थोरै खेउथुङ सागुगा नासायो, बाटोमा चाहिँ यातायात दुर्घटना भयो, त्यसैले गाडी जाम भइरहेको छ, अवस्था सिर्जना भएको होइन, बुझिन्छ नि। छे नुनी नापासय, मेरो आँखा खराब भयो, कारण हो। खुरेस त्यसैले, खुरेस त्यसैले आन्गेमोल सुगो सयो, चस्मा लगाइरहेको छु। चस्मा लगाउनु त यो मेरो अवस्था सिर्जना भएको होइन त। अब यो लाइट पनि यसरी गरिरहेछ, यो चम्कीले यहाँ आउँदा धेरै अब नजिक नजिकबाट हेर्दा के हुन्छ, आँखा खराब हुन्छ। अब चाहिँ यो आँखा खराब, यो कारण चाहिँ के हो? आँखा खराब भएको हो है। अनि मैले के सिर्जना भयो त? चस्मा लगाउने अवस्था सिर्जना भयो, भयो नि त, भयो। छेनुनी नापास, मेरो आँखा खराब भयो, खुरेस त्यसैले आनिकेमोल सुगो इस्सायो, के लगाइरहेको छु? चस्मा लगाइरहेको छु। वास्तवमा फेरि म भन्दा मेरो चाहिँ भएको छैन नि, लगाएको मात्रै, त्यही पनि प्रोटेक्सन भनौँ न। ल पछि फेरि ए भगवान् भन्नुपर्छ नि त। मरिका आफासायो भने के? टाउको दुख्यो, खुरेस त्यसैले भइसाए आनखासायो, कहाँ गइन? कम्पनीमा गइन। कम्पनीमा नजानु कारण होइन कि, टाउको दुख्नु कारण हो, कम्पनीमा नजानु अवस्था सिर्जना भएको है। अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा त्यो कारणले कस्तो अवस्था सिर्जना भयो त्यो जनाउँदो रहेछ खुरेसाले। सोने थाछे यसरी सोने थाछे सयो भनेको के? हातमा चोट लागेको लाग्छ। खुरेस त्यसैले फेङ्गोने खागो इस्सुमिदा अस्पतालमा गइरहेको छु। अस्पतालमा जानुको अवस्था किन सिर्जना भयो, के को कारणले सिर्जना भयो? हातमा चोट लाग्नुको कारणले। बुझिन्छ? अझै चाहिँ सुन्नु, यो खुरेस भन्ने के रहेछ भने तपाईँले बुझ्ने है, यो नेपाली यसरी हामी सिधै स्वर मिलाएर यसरी यो अलिकति लचकता छ नि त, यो वाक्यमा लचकता छ, तपाईँले बुझ्नुहुन्न कि, दुईटा मात्रै बुझ्नु। अगाडिको वाक्यमा कारण हुन्छ, दोस्रो वाक्यमा कारण अनुसारको सल्लाह, के अरे सरी, कारण अनुसारको अवस्था सिर्जना हुन्छ है। यति बुझेपछि भयो। दोस्रो छ वेनामेन। वेनामेन भनेको किनभने भन्ने छ है। अगाडिको अवस्था सिर्जना भएको कुरालाई, जस्तै अगाडिको अवस्था सिर्जना भयो, के अवस्था सिर्जना भयो त? अब त्यो कुरालाई कारणले स्पष्ट पार्न प्रयोग गरिन्छ। अब यसमा पनि दुईवटा बुझ्नुहोस्। अगाडिकोमा अवस्था सिर्जना हुन्छ, अगाडिको वाक्यमा अवस्था सिर्जना हुन्छ, दोस्रो वाक्यमा चाहिँ त्यो अवस्था किन सिर्जना भयो, के को कारणले सिर्जना भयो, त्यो कारणलाई जनाउँछ दोस्रो वाक्यले। अगाडिको वाक्यमा कारण, दोस्रो वाक्यमा अवस्था सिर्जना छ भने खुरेस।
अगाडिको वाक्यमा अवस्था सिर्जना, दोस्रो वाक्यमा कारण छ भने 왜냐하면। बुझिन्छ? ल अब हेर्नुहोस्, छनु इरेरे भनेको को? म इरेरे आइतबार इरुल आनहाम्नीलाई के गर्दिन? काम गर्दिन। अवस्था सिर्जना भएको नि त, काम नगर्ने अवस्था होइन त, हो। 왜냐하면 किनभने इरे आइतबार वैसामुनुल थादायो, कम्पनीको ढोका बन्द हुन्छ। कारण के हो? वैसामुनुल थादायो, कम्पनीको ढोका बन्द हुनु कारण होइन हो। अनि कम्पनीको ढोका बन्द भइसकेपछि अवस्था कस्तो सिर्जना भयो त? काम नगर्ने अवस्था सिर्जना भयो। जस्तै अब तपाईँले यो इन्स्टिट्युट बन्द हुनु कस्तो कारण हो? इन्स्टिट्युट बन्द भइसकेपछि क्लास लिन नसक्नु कस्तो हो? अवस्था सिर्जना भयो, भयो नि त। शनिबार त हाम्रो इन्स्टिट्युट बन्द हुन्छ, त्यसपछि के हुन्छ? क्लास लिन पाउनुहुन्न, अवस्था सिर्जना के भयो त? पढ्न नपाउने अवस्था सिर्जना भयो। बुझिन्छ त्यसरी? ल, खुल्लो जादुरी भनेको मजदुरहरू, क्रिसमसवे भनेको क्रिसमसमा, वैसाए आन खायो भनेको कम्पनीमा जाँदैनन्, अवस्था सिर्जना भएको छ। 왜냐하면 किनभने क्रिसमसनुन क्रिसमस चाहिँ खोङ्युइरी हो, के हो त? सार्वजनिक बिदाको दिन हो। सार्वजनिक बिदाको दिन हुनु त कारण हो नि त। के कारण? अनि यो कारणले के भयो त? कस्तो अवस्था सिर्जना भयो? मजदुरहरूले कम्पनीमा जान परेन। बुझिन्छ? अब यता हेर्नुहोस्, खोङ्मु अन्तोरी भनेको सरकारी कर्मचारी, थोयोइरे भनेको कहिले? शनिबार, इरुल आनहेयो के गर्दैनन्? काम गर्दैनन्। 왜냐하면 किनभने थोयो इरुन शनिबार चाहिँ सुइनारी हो, के हो त? आराम गर्ने दिन हो। बुझिन्छ? अब चाहिँ शनिबार के हो? आराम गर्ने दिन हो, कारण होइन हो। अनि यो कारणले के भयो त? सरकारी कर्मचारीहरूले चाहिँ काम नगर्ने अवस्था सिर्जना भयो। शनिबार छुट्टी हुनु कारण हो, कुनै अवस्था सिर्जना हो त? केही भएर कोही मरेर बितेर त्यस्तो बिदा भएको जस्तो हो त? हरेक शनिबार छुट्टी हुनु त्यस्तो त होइन नि त। तोकिएको बिदा हो जसमा कारण हुन्छ। अनि हामी चाहिँ इन्स्टिट्युटमा चाहिँ उपस्थित नहुनुको कारण के रहेछ? शनिबार बिदा हुनुको कारण रहेछ। कारण हो। अवस्था के सिर्जना भयो? क्लास लिन पाउनु भएन। यसरी बुझ्ने है। अब हेर्नुहोस्, हाङ्गुकेसनुन कोरियामा चाहिँ छौँ मान्नासुत्तेदो भनेको पहिलो पटक भेट्दा पनि।